जुम्लाको पातासारीमा जीप दुर्घटना हुँदा 9 जनाको मृत्यु। रौतहटबाट प्रचण्डको विश्लेषण। केपी ओली मधेस विरोधी भिलेन, आफै हिरो। गठबन्धन जस्ता 10 वटा आए पनि एमाले हार्दैन भन्दै केपी ओलीको भनाई। विद्युतीय ऊर्जा प्रयोग गरी मुलुकलाई आत्मनिर्भर बनाउने राष्ट्रपतिको जोड। शशांक र प्रकाशमानले रामचन्द्रलाई भने अब तपाईँ अभिभावक बनिदिनुहोस्। अभिनेत्री नम्रता श्रेष्ठको टुट्यो 4 वर्षदेखिको प्रेम। शेरबहादुर देउबा प्रचण्ड र माधव नेपाल बाबा रामदेवको चाकरी हुन् भन्दै भीमरालको भनाई। जुम्ला दुर्घटना अपडेट, 1 जनाको मृत्यु, 7 जना घाइते। पेट्रोलियम पदार्थले भार थुपर्यो, विद्युतीय सवारीको प्रयोग गरौँ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। अमेरिकासँग कुनै पनि एलर्जी छैन, राष्ट्रिय सहमतिमा एमसीसीको समस्या हल हुन्छ भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने। एमालेलाई सिद्धाउन अरू 10 दल आए पनि कुनै फरक पर्दैन भन्दै अध्यक्ष केपी शर्मा ओलीको भनाई। भारतमा बाढीका कारण 15 जनाको मृत्यु, 100 जना बेपत्ता। बहाल करकै कारण डेरावालाको विषय नलुकाउन घरधनीलाई आग्रह। एमसीसी फिर्ता गर्ने चाहना छैन तर संशोधनबारे स्पष्ट हुनुपर्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले भने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको झैँ तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले अमेरिकी अनुदान फिर्ता गर्ने आफ्नो चाहना नरहेको बताएका छन्। शनिबार साँझ भरतपुर विमानस्थलमा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनमा एमसीसी बारेमा पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै यस्तो भनेका हुन्। अमेरिकाप्रति हाम्रो कुनै एलर्जी होइन, यसमा ठूलो समस्या हुन्छ भन्ने पनि लाग्दैन, अध्यक्ष दाहालले भनेका छन्। सबै पार्टीको बैठक बसेर यसलाई कसरी हल गर्ने भन्ने बारेमा प्रधानमन्त्रीसँग कुरा भएको समेत उनले बताएका छन्। संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टीको बैठक बसेर छलफल गर्ने भनेको हो भने यही 8 गते बस्ने भनेको एमाले अधिवेशन 6 पछि गरौँ भन्यो। यसलाई हामीले राष्ट्रिय सहमति गरेर राजनैतिक दलहरूले पनि समझदारी बनाएर अनि पत्रकारहरू, वरिष्ठ सम्पादकहरू, नागरिक आन्दोलन, बुद्धिजीवीसँग पनि छलफल र विमर्श गरेर निकास निकाल्ने कोसिस रहन्छ भन्दै दाहालले भनेका छन्। अमेरिकासँग झन्डै 75 वर्ष लामो कूटनैतिक सम्बन्ध रहेको स्मरण गर्दै नेता दाहालले यसबीचमा थुप्रै युएसका प्रोग्राम तथा मिसनहरू नेपालमा चलेको समेत बताएका छन्। प्रधानमन्त्रीको भनाइ सुरुदेखि नै एकै छ, तर मेरो भनाइ के हो भने पछि जुन संशोधन भयो त्यसबारेमा स्पष्ट हुन जरुरी छ। अनुदान लिनुपर्छ, आवश्यकता छ, भौतिक पूर्वाधारका लागि सहयोग आवश्यक छ, तर अमेरिकाबाट सहयोग विगतदेखि नै लिँदै आएका पनि छौँ, तर पछिको संशोधन बारेमा प्रश्न हुन जरुरी छ भन्दै दाहालले भनेका छन्। विशेष गरी एमसीसी फिर्ता गर्ने चाहना छैन तर संशोधन बारेमा स्पष्ट हुनुपर्छ भन्दै प्रचण्डले भनेका छन्। दर्शकवृन्द, जनगणनामा डेरामा बस्नेहरूको विवरण नछुट्ने गरी सही तथ्याङ्क लिन र दिन नेपाल नगरपालिका संघले आग्रह गरेको छ। देशको योजना तर्जुमा तथा विकास निर्माणका काममा अहिलेको विवरण महत्त्वपूर्ण रहेको भन्दै संघले डेरावाला र घरधनीहरूलाई पूर्ण रूपमा विवरण टिपाउन अनुरोध गरेको छ। विशेष गरी शहरी क्षेत्रमा डेरावाला तथा घरधनी नभेटिने, विवरण दिन आलटाल गर्ने जस्ता समस्या देखिएका छन्। संघका अध्यक्ष अशोक कुमार ब्यान्सका अनुसार कतिपय घरधनीले बहाल कर तिर्नुपर्ने कारणले पनि डेरावालाको सही विवरण दिनु कन्जुसाइ गरेको पाइएको बताउनु भएको छ। उहाँले बहाल कर तिर्नुपर्ने कारण डेरावालाको विवरण नलुकाउन घरधनीहरूलाई आग्रह गर्नुभएको छ। आफ्नो सुरक्षा सरकारले दिने सेवा सुविधा, विकासका पूर्वाधार तथा कार्यक्रमहरू केन्द्रित योजना तर्जुमा गर्दा सही विवरण चाहिने भएकाले विवरण दिँदा कुनै पनि फरक नपर्ने संघका अध्यक्ष ब्यान्जुको भनाइरहेको छ। उहाँले एउटै व्यक्तिको दोहोरो गणना हुन सक्ने भएकाले जो जहाँ छ त्यहीँबाट विवरण टिप्न टिपाउन भनिएको तथ्याङ्कलाई मिथ्याङ्क नबनाउन घरमुलीको मुख्य भूमिका रहने समेत बताउनु भएको थियो। जनगणनामा खटिएका गणकहरूलाई अक्सर बसोबासमा रहेको ठाउँ अर्थात् जो जहाँ बसेको छ त्यहीँबाट विवरण टिप्न पनि भनिएको छ। मूल घरदेखि टाढा जो सहर बजारमा स्थायी रूपमा बस्दै आएका छन् उनीहरूले अहिले बस्दै आएको ठाउँबाट विवरण दिनुपर्ने हुन्छ भन्दै बताएको छ। जनगणना प्रयोजनका लागि एकै घरका मानिस पनि छुट्टा छुट्टै ठाउँमा बस्दै आएका छन् भने त्यसलाई अलग परिवारका रूपमा मानिएको छ भने घरधनीबाट सही विवरण लिन सम्बन्धित पालिकाको भूमिका मुख्य रहेको र त्यसै अनुसार पालिकामा सचेतनाका काम भइरहेको भन्दै नेपाल नगरपालिका संघका अध्यक्ष ब्यान्जुले बताउनु भएको छ। विशेष गरी बहाल करकै कारण डेरावालाको विवरण नलुकाउन घरधनीहरूलाई आग्रह गरिएको छ। दर्शकवृन्द, भारतको आन्ध्र प्रदेशमा आएको बाढीका कारण कम्तीमा 15 जनाको मृत्यु भएको छ। बाढीले अरू 100 भन्दा बढीलाई बगाएर बेपत्ता बनाएको सरकारी अधिकारीहरूले शनिबार बिहान जानकारी दिएका छन् भने निरन्तरको अत्याधिक वर्षाका कारण बाढी ठूलो आएको र धेरै क्षति गरेको खोजी तथा उद्धार कार्यमा खटिएकाले बताएका छन्। बाढीले विशेष गरेर आन्ध्र प्रदेशका 4 जिल्ला चित्तूर, कडपा, कुर्नुल र अनन्तपुरमा बढी असर गरेको छ भने बाढी प्रभावित क्षेत्रमा खोजी तथा उद्धारका लागि सुरक्षाकर्मी, उद्धारकर्मी र स्वयंसेवकले टोली खटाएका छन्। राष्ट्रिय प्रकोप व्यवस्थापन फौजको मात्रै 7वटा टोली खटिएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। खोजी तथा उद्धार कार्य जारी रहे पनि 100 जना भन्दा बढी बेपत्ता भएकाले उनीहरूमध्ये अधिकांशलाई जीवितै भेटिने सम्भावना कम रहेको उद्धारकर्ताको भनाइरहेको छ। उनीहरूका अनुसार बाढीका कारण मृत्यु भएकाको संख्या बढ्न सक्ने समेत देखिएको छ। विशेष गरी भारतमा बाढीका कारण 15 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी बेपत्ता भएका छन्।
दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले स्वच्छ र सफा काठमाडौँ बनाउने बारेमा आफ्नो धारणा व्यक्त गरेकी छन्। शनिबार काठमाडौँको स्वयम्भूमा पुनर्निर्माण गरिएको ज्ञानमाला भजन खल भवनको उद्घाटनमा बोल्दै राष्ट्रपति भण्डारीले स्वच्छ र सफा काठमाडौँ बनाउन विद्युतीय सवारी साधन सञ्चालन गर्नुपर्ने सल्लाह दिएकी हुन्। राष्ट्रपति भण्डारीले पेट्रोलियम पदार्थले मुलुकमा भार थपेको भन्दै विद्युतीय सवारी साधनको प्रयोग गर्नु उत्तम रहेको बताइन् भने विद्युतीय सवारी साधनको न्यून प्रयोगलाई बढाएर स्वच्छ र सफा काठमाडौँ बनाउनु पर्ने उनले पुनः जोड दिएकी छन्। यसैगरी राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढाइरहेका इँटाभट्टाहरूमा पनि विद्युतीय ऊर्जालाई प्राथमिकता दिनुपर्ने बताएकी छन्। यसका लागि नेपालमा स्रोत साधनको कुनै पनि कमी नभएको बताउँदै राष्ट्रपति भण्डारीले देशमा विद्युत उत्पादन बढिरहे पनि त्यसको पर्याप्त प्रयोग गर्न नसक्नु कमजोरी भएको समेत बताएकी छन्। विशेष गरी पेट्रोलियम पदार्थले भार थुपार्यो, विद्युतीय सवारीको प्रयोग गरौँ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले भनेकी छिन्। दर्शकवृन्द, प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भारतीय गुरु बाबा रामदेवको चाकरी भएको टिप्पणी गरेका छन्। शनिबार सामाजिक सञ्जाल ट्विटर मार्फत नेपालमा विदेशी लगानीको टिभी उद्घाटन गर्न दिएर देशको कानुनको उल्लङ्घन गरेको आरोप लगाउँदै तिनैजना यो गुरु रामदेवको चाकरी भएको टिप्पणी गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड र माधव नेपालले कानुनले विदेशी लगानी गर्न रोकेको आम सञ्चार माध्यम टिभी भारतीय गुरुलाई सञ्चालन गर्न दिने त्यसको उद्घाटन गर्नु विदेशीको चाकरी गर्न देशकै कानुनको निर्लज्ज उल्लङ्घन हो। यस्तै दृष्टि र मानसिकता भएकाहरू एमसीसीका राष्ट्रघाती प्रावधान नदेखि चाहिँ गर्छन्। विदेशी लगानीको टिभी उद्घाटन गर्नेले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी राष्ट्रघाती भएको देखेर पनि नदेखे चाहिँ गरेको पनि उनले भनेका छन्। शुक्रबार पतञ्जलि आयुर्वेदका लगानीकर्ता एवं यो गुरु रामदेव पतञ्जलिका अध्यक्ष आचार्य बालकृष्णले मण्डीखाटारमा आस्था नेपाल र पतञ्जलि नेपाल टिभी सञ्चालनमा ल्याएका छन्। दुवै टिभीको उद्घाटन आश्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवासँगै प्रचण्ड र नेपाल पनि थिए। अहिले यस विषयमा चौतर्फी विरोध समेत भइरहेको छ। विशेष गरी शेरबहादुर देउवा, प्रचण्ड र माधव नेपाल बाबा रामदेवको चाकरी हुन् भन्दै भीम रावलले भनेका छन्। दर्शकबन्धु, जुम्लाको पातारासीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका अनुसार दुर्घटना परेका मध्ये एकजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा पातारासी गाउँपालिका 7 रेनी निवासी 46 वर्षीय दन्दकली बोहरा रहेको अस्पतालले जनाएको छ। बोहराको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल पुग्न अगावै मृत्यु भइसकेको उपकुलपति डाक्टर मंगल रावलले जानकारी दिएका छन्। उक्त दुर्घटनामा अन्य 7 जना घाइते भएका छन् भने घाइतेमध्ये 2 जना गम्भीर घाइते रहेका प्रतिष्ठानले जनाएको छ भने गम्भीर घाइते एक महिला र पुरुषको ठेगाना समेत खुल्न सकेको छैन। पातारासी गाउँपालिका 4 लासीबाट उर्थोतिर आउँदै गरेको ग 1 झ 5884 बलेरो पिकअप दुर्घटना भएको घटनास्थलबाट फर्किएका सशस्त्र प्रहरी 33 नंगणका एसपी गगन श्रेष्ठले जानकारी दिएका छन्। घटनास्थलमा प्रमुख जिल्लाधिकारी विजय कुमारी प्रज्ञा समेत पुगेर फर्केकी थिइन् भने प्रहरीका अनुसार अन्य घाइते हुनेमा पातारासी 3 की 19 वर्षीय रूपा बोहरा, पातारासी 3 महरा गाउँपालिकाकी 39 वर्षीय गोर्खा बुढा, पातारासी 3 माथि लोर्पाका 52 वर्षीय सिंगरू बोहरा, पातारासी 6 जन्मका 6 वर्षीय पुष्कर विष्ट र पातारासी 7 बस्ने 10 वर्षीय कमल बोहरा रहेका छन् भन्दै बताइएको छ। घाइतेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उपचारमा उपकुलपति सहितको चिकित्सक टोली खटिएको छ भन्दै बताइएको छ। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मधेसको खलनायक भएको आरोप लगाएका छन्। माओवादी केन्द्रले रौतहटमा गरेको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भनेका छन्, संविधान अझै पूर्ण भएको छैन, मधेसी आदिवासी मुस्लिम महिलाहरूलाई दिनुपर्ने अधिकार पूरा भएको छैन, यसको संरक्षण गर्दै संशोधन गरेर जानुपर्ने भनेर लागिरहेका छौँ। आफू प्रधानमन्त्री हुँदा दुईपटक संविधान संशोधनको प्रस्ताव लग्दा समेत केपी ओलीले रोकेको आरोप लगाएका छन् भने प्रचण्डले भनेका छन्, म प्रधानमन्त्री हुँदा दुईपटक संविधान संशोधनको प्रस्ताव लगे तर सफल हुन सकेन। त्यसका लागि केपी ओली भन्ने खलनायक बने। तपाईहरूलाई थाहा नै छ होला नि, मधेसी जनता गणतन्त्र र संघीयता विरोधी भिलेन को हो भन्ने। मधेसमा मधेसीवादीहरूले संघीयता छाडे भनेर भ्रम फैलाइरहेको बताएका छन्। माओवादी विरुद्ध विदेशी प्रतिक्रियावादी शक्तिहरू समेत लागेको जिकिर गरेका छन् भने आफूलाई मधेसी जनताको हकमा अधिकारको रक्षा गर्न लागिरहेको स्पष्ट समेत पारेका छन्। प्रचण्डले हिन्दी फिल्मको उदाहरण दिँदै उनले भनेका छन्, तपाईहरू मधेसको जनता हिन्दी फिल्म त हेर्नुभएकै छ होला। सुरुमा भिलेनले हिरोलाई सिद्धाए सिद्धाए जस्तो हुन्छ, भिलेन नै हिरो हो भने जस्तो भ्रम दिन्छ, तर पछि हिरो नै हिरो हुन्छ, भिलेन भिलेनै, म नै मधेसी जनताको हिरो हो, तपाईहरूलाई भ्रम भएको छ। मधेसीको प्रेमिका माओवादी नै हो, प्रश्न हुनुहोस्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो ओलीको टाङमुनि छिरेको आरोप लगाएका छन् र केपी ओलीको प्रतिगमन गरेको देख्दा देख्दै ओलीको सरकारमा सामेल भएको उनको भनाइरहेको छ। प्रदेश 2 मा अब माओवादीमय हुने समेत उनले बताएका छन्। विशेष गरी केपी ओली मधेस विरोधी भिलेन हुन् भने म हिरो हुँ भन्दै रौतहटबाट प्रचण्डले विश्लेषण गरेका छन्।
दर्शकवृन्द, अभिनेत्री नम्रता श्रेष्ठको ब्रेकअप भएको छ। प्रेमी दावा स्टिभन शेर्पासँग 4 वर्षदेखिको प्रेम सम्बन्ध टुङ्गेको हो भन्दै बताएको छ भने जानकार स्रोतका अनुसार दुईजनाबीच सहमतिमै केही महिना अघि नै प्रेम सम्बन्ध टुङ्गाएको हो। पर्यटन व्यवसायी प्रेमी शेर्पासँग नायिका नम्रता देश विदेश घुमिरहेकी थिइन् भने चाँडै बिहे गर्ने योजना रहेको समाचार समेत आएका थिए। तर एकअर्काबीच असहज महसुस हुन थालेपछि सम्बन्ध टुङ्गाएको प्रतिक्रिया नम्रताले दिएकी छन्। यसअघि नायिका नम्रताले आफ्ना प्रेमीसँग घुमेका तस्बिर निकै राखेकी थिइन् भने तर केही समय यता त्यस्तो तस्बिर देखिन छाडेपछि उनीहरूको सम्बन्ध टुटेको हो कि भन्ने आशंका समेत गरिएको थियो। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिद्धाउन अरू 10 दल आए पनि कुनै फरक नपर्ने बताएका छन्। एमाले काठमाडौँ महानगर कमिटिले शनिबार काठमाडौँमा बसन्तपुरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा केपी ओलीले एमाले सिद्धाउन 5 दलीय गठबन्धन बनेको भन्दै अन्य 10 दल आए पनि कुनै फरक नपर्ने बताएका छन्। त्यस्तै उनले एमालेलाई कसैको बैशाखी टेकेर हिँड्नुपर्ने अवस्था नरहेको भन्दै आगामी निर्वाचनमा एक्लैले बहुमत ल्याउने दावी समेत गरेका छन् भने त्यस्तै उनले आगामी निर्वाचनमा सत्ता गठबन्धनका केही दलहरूसँग काङ्ग्रेसको औँला नसमाती हिँड्नै नसक्ने तर्क समेत गरेका छन्। आफ्नो सरकार ढालेर काङ्ग्रेसको औँला समातेर हिँड्नेहरूको चुनावसम्म गठबन्धन रहने कुरा गरिरहेको उनको भनाइरहेको छ। उनले संसदबाट प्रधानमन्त्री बन्नुपर्छ र हट्नुपर्छ भनी पनि अन्त्यबाट प्रधानमन्त्री नियुक्त भएको तर्क समेत गरेका छन्। एमाले नेतृत्वको सरकारले मुलुकमा विकासको लहर ल्याएकै कारण सरकारबाट हटाएको उनले बताएका छन् भने उनले अहिले विकासको गति अवरुद्ध भएको भन्दै विकास निर्माणको कार्य अगाडि बढाउन एमालेकै नेतृत्वमा सरकार बन्नुपर्ने जिकिर समेत गरेका छन्। केपी ओलीले अहिले एमाले सफा भएको भन्दै सुदृढ एकताका साथ अगाडि बढ्ने उल्लेख गरेका छन् र कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। विशेष गरी एमालेलाई सिद्धाउन अरू 10 दल आए पनि कुनै फरक पर्दैन भन्दै अध्यक्ष केपी शर्मा ओलीले भनेका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसको आसन्न 14 महाधिवेशनमा सभापतिको आकांक्षा राख्दै आएका संस्थापनेतर समूहका दुई नेताहरूले वरिष्ठ नेता रामचन्द्र पौडेललाई अभिभावकीय भूमिका निर्वाह गर्न आग्रह गरेका छन्। काङ्ग्रेसको संस्थापनेतर समूहबाट सभापतिको आकांक्षा राख्दै आएका महामन्त्री डाक्टर शशांक कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहले नेता पौडेललाई अभिभावकीय भूमिका निर्वाह गर्न आग्रह गरेका छन्। महामन्त्री डाक्टर शेखर कोइरालाको निवासमा महाराजगञ्जमा शनिबार बेलुकी भएको छलफलमा आफूहरूले पौडेललाई अभिभावकको भूमिका निर्वाह गर्न आग्रह गरेको नेता सिंहले जानकारी दिएका छन्। शशांकजी र मैले रामचन्द्र दाईलाई तपाईँले अभिभावकको भूमिका निर्वाह गर्नुहोस् भनेर आग्रह गरे। उनले भने उहाँ आफ्नै कुरा मात्र गर्नुहुन्छ, रामचन्द्र दाईले आफूलाई सघाउनु भन्नुभयो भन्दै बताएको छ भने नेता सिंहले छलफलका क्रममा आफूले मिलेर जानुपर्छ भन्ने कुरामा जोड दिए तापनि नहुने भन्दै आफूलाई सघाउन वरिष्ठ नेता पौडेलले र महामन्त्री कोइरालासँग आग्रह गरेको पनि जानकारी दिए। उनले छलफल बिना कुनै निष्कर्ष टुङ्गिएको पनि बताएका छन्। विशेष गरी शशांक र प्रकाशमानले अब तपाईँ अभिभावक बन्नुहोस् भन्दै रामचन्द्र पौडेललाई भनेका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसीको विषयमा धेरै ठूलो विवाद नभएको भन्दै राष्ट्रिय सहमति गर्दै निकास निस्कने समेत बताएका छन्। चितवनको भरतपुर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले अमेरिकासँग कुनै पनि एलर्जी नभएको भन्दै सबै राजनैतिक दल नागरिक समाजको छलफलपछि सहमतिमा एमसीसीको समस्या हल हुने समेत बताएका छन्। उनले विकास निर्माणको लागि अनुदान आवश्यक रहेकाले फिर्ता जाओस् भन्ने चाहना नरहेको बताएका छन् भने त्यस्तै उनले नेतृविक्रम चन्द्र विप्लवसँग सहकार्यको लागि छलफल भइरहेको समेत बताएका छन्। विप्लवसँग छलफल भइरहेको तर पार्टी एकता भइहाल्छ भन्ने अवस्थामा पुगिन सकेकाले उनले प्रश्न पारेका छन् र सहकार्य गर्दै एकातर्फ सोच्नुपर्ने मनस्थितिमा रहे पनि अहिले नै एकता भइहाल्ने ठाउँमा नपुगेको प्रचण्डले बताएका छन्। विशेष गरी अमेरिकासँग कुनै पनि एलर्जी छैन, राष्ट्रिय सहमतिमा एमसीसीको समस्या हल हुन्छ भन्दै अध्यक्ष प्रचण्डले भनेका छन्। दर्शकवृन्दसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।